यहाँको कमाइ राम्रो भए पनि खर्च चाहिँ हामीले मिनिमाइज गर्न चाहिँ एकदमै सजिलो छ क्या, किनभने एभ्रिथिङ is cheap के। दिनमा होइन, नेपालमा 1000 रुपियाँ नेपाली कमाइन्छ, यहाँ दिन 12,000 नेपाली कमाइन्छ। अब थाइसोमा आइयो, थाइसोमा घुमिँदैछ सर र हेरौँ के के रहेछ आज थाइसोतिर। ए ओहो वा वा सामानहरू छ, दामी छ, बवाल बवाल। ज्याकेटहरू पनि कोरियामा धेरै सस्तो हुने के है, लाइक हुन्छ नि 5000मा यस्तो दामी हुडी आउँछ, 5000 नेपाली 500 जति पर्छ, यति दामी यति बाक्लो हुडी होइन। वाउ दामी छ, एउटा किनेर लानुपर्छ कि जस्तो नि लाग्यो है काम गर्न जाँदा, दामी छ जे होस्। धेरै यो थाइसो हुन्छ, तपाईँहरू अब न्युयर्सहरू हुनुहुन्छ भने भर्खर भर्खर आउनुभएको छ भने चाहिँ यस्तो थाइसोतिर छिर्नु अनि हेर्नु क्या, सामानहरू धेरै सस्तो पाउँछ यहाँ थाइसोतिर चाहिँ, अरू ठाउँभन्दा चाहिँ धेरै नै सस्तो पर्छ। एभ्रिथिङ सबै कुराहरू नै सस्तो पर्छ, तपाईँको यो मेकअप प्रडक्टहरूदेखि लिएर सबै सबै कुराहरू सस्तो पर्छ। Look at the sweatshirt like this is धेरै तातोवाला छ क्या, बाक्लोवाला हुडीहरू। एभ्रिथिङ लुक्स लाइक धेरै गुड के, एकदमै गुड हुन्छ क्या सबै। ए कस्तो दामी दामी है। अब गर्लफ्रेन्डहरू भए त हुन्थ्यो। फ्लावर्सहरू लभली है, लभली। सक्सहरू पनि नेपाल यहाँको कमाइ राम्रो भए पनि खर्च चाहिँ हामीले मिनिमाइज गर्न चाहिँ एकदमै सजिलो छ क्या, किनभने एभ्रिथिङ is cheap के, धेरै सस्तो पर्छ क्या, धेरै सस्तो के। ए नेपालमा पनि ल, नेपालमा दिनमा होइन, नेपालमा 1000 रुपियाँ नेपाली कमाइन्छ, यहाँ दिनमा 1000 12,000 नेपाली कमाइन्छ। तर प्राइस हेर्नु न, प्राइस सक्सको नेपालमा पनि 100 पर्छ, 200 नै पर्छ, 300 नै पर्छ। मैले यो लगाएको सक्स नि, यो सक्स मैले कति 500 रुपियाँ पऱ्यो होला लगभग नेपाली, नेपालमै किनेको यो चाहिँ मैले होइन, नर्थ फेसको। अनि यिनीहरू यति सस्तो छ क्या, 1000 रुपियाँमा आउँछ, 1000 रुपियाँमै आउँछ। सो we can afford के, we can afford के होइन। नेपालमा बाँच्न धेरै गाह्रो छ अहिले आएर। मलाई लाग्छ कि नेपालमा चाहिँ त्यति कमाइले चाहिँ कसरी भाडा तिरिरहेको छु, कसरी चाहिँ होइन रुम भाडा तिर्नु पऱ्यो, रेन्ट पऱ्यो, ट्रान्सपोर्टेसन पऱ्यो, यहाँ त्यहाँ यता उता होइन। नेपालमा भन्दा चाहिँ यहाँ चाहिँ धेरै सेभिङ गर्नु चाहिँ एकदमै इजी छ है, इजी हो। लुक एट the भाडाहरू कस्तो लभली लभली हुन्छ क्या, एकदमै दामी दामी ब्युटिफुल प्लेटहरू। आहा वाह के वाह। ल यसो चप्पलहरू हेरौँ कति कतिको छ होइन। नेपालमा त, नेपालमा नि हेरेर चप्पलहरू 500 700। यहाँ चाहिँ 300को चप्पल, 300 नेपालीको, 3000 वनको चप्पल, यति राम्रो। क्वालिटी is very nice क्या, भेरी गुड के, वाह हुन्छ के होइन 3000 वनमा। ए एभ्रिथिङ मलाई चाहिँ धेरै सस्तो लाग्छ है कोरिया चाहिँ। मलाई चाहिँ यहाँको कमाइ अनुसार चाहिँ मलाई एकदमै सस्तो लाग्छ। इपिएसमा आयो भने त धेरै सजिलो हो क्या, स्टुडेन्टमा आएर चाहिँ अलिकति गाह्रो हुने हो, नत्र चाहिँ यहाँको चाहिँ खर्च हेरेर चाहिँ होइन एकदमै सस्तो, एकदमै हुन्छ नि, लाइक हामीले चाहिँ अफोर्ड गर्न सक्ने कन्ट्री हो क्या कोरिया चाहिँ। त्यही भएर म त आउने भन्छु यसो बुझेर मजाले। अब होइन युनि एक दिन दुई दिन भयो भने स्टुडेन्टलाई पनि एकदमै आनन्द छ, आनन्द छ। खै म पनि मजाले जिइरहेको छु, मेरो जिन्दगी मजाले चिलै छ होइन। ए अब क्रक्सहरू भयो, क्रक्सहरूको प्राइस 5000मा आउँछ। नेपालमा क्रक्सहरू कति महँगो परिरहेको हुन्छ। अब ब्रान्डेड त होइन, जे होस् नर्मल के, नर्मल खालको होइन, राम्रै हुन्छ। ए अरू पनि हेरौँ आज के के छ, म सब देखाउँछु। Hello brother, hello brother, welcome to my vlog.
Hello, thank you.
के हो यो?
यो लुगा झुन्ड्याउने हो। मैले चाहिँ साबुन खोजेको हो।
के भाडा दिने?
खास काम चाहिँ भाँडा धुनु भन्दा नुहाउनलाई हो। भाँडा धुनेको चिप्लो धेरै हुन्छ क्या, नुहाउनलाई लुगा धुने साबुन खोजेको क्या।
तिमी पनि नुहाउँछौ?
त्यो नुहाउने साबुनको काम छैन कि, यस्तो गएँ स्मेल मात्रै बडीमा लगायो वाउ भनेर यस्तो है।
हेर्दा त
त्यो एडको प्रचारको लागि मात्र हो, एडभर्टाइजमेन्टको लागि मात्र हो कि। लुगा धुने साबुनहरू त्यस्तो लुगामा लागेको दाग त मेटाइदिन्छ, हाम्रो अनुहार किन चम्काउँदैन? यस्तो कालो हरियो हुन्छ नि, यस्तो दाग त सलललललल पखालिदिन्छ क्या।
खै अनुहार हेर्दा त एक महिना ननुवा जस्तो लाग्यो।
त्यही भएर लुगा धुने साबुन खोजेको, यसलाई नुहाउने साबुनवालाले केही गर्दैन।
स्टिलले होला अनि स्टिल पनि लाने होला।
नुहाउने साबुन मिन्स ओन्ली फर स्मेल, अनि हामीले लुगा धुने साबुन भनेको कालो दागलाई सर्लक्क पखाल्छ क्या।
भिडियोलाई जे पनि नखोल्न।
ए भाइरल भयो। ओइ के छ हौ अनि त किन?
टाउको दुखिसक्यो जाम्न बाहिर। म्याट फर ओन्ली फर
साबुन लिन आएको थुइया यता पा।
अनि अब हामीलाई डेली चाहिन्छ, लुगाहरू लाइन्छ, लुगा फोहोर हुन्छ होइन। ए अब सर्फहरू 3300मा यत्रो आउँछ, यत्रो धेर। मलाई पहिला होइन मेरो बाबाले ल्याइदिनु हुन्थ्यो, सर्फहरू महँगै हुने क्या, नेपालमा नि महँगै हुन्थ्यो होइन। लाइक मलाई चाहिँ यहाँ आएर चाहिँ ठिकै छ होइन, not expensive not cheap, एकदमै ठिकै हुन्छ। ए यो सर्फहरू भयो 300, 200, 300, 400 त्यति त्यतिमा आउने सर्फहरू यत्रो धेरै नै हुन्छ, लगभग 1 केजीको होला तिनीहरू। This is थाइसो, TAISO थाइसो। सागर के किनियो त अनि?
बियर खाने ग्लास।
खोइ खोइ लगौँ न त यहाँ।
म कुन ग्लास उठाउने?
ए बियर खाने ग्लास हो, बियर त खानुपर्छ है।
यो लाने कि
ओइ बियर खाने ग्लास चाहियो अरे,
अर्मललाई छोडिदिएर जाऊँ न। मैले त लगेको छु त, सोजुको एउटा छ, दुईवटा बियरको छ।
मन लानु पऱ्यो यार एउटा बियर खाने ग्लास चाहिँ।
ओइ एकछिन चिकित्सा गरिदिएँ। यहाँ त म चाहिँ चिकित्सा गर्नु म हेरेँ।
चिकित्सा यो गरिदिने बियर
चिकित्सा हो,
म कस्तो टाउको दुखिसक्यो।
खानलाई हो भने
कुन चाहिँ ग्लास ठिक होला? ओ यो सब बियर खाने ग्लास हो
उयो हुन्छ
अँ त्यही मैले पनि त्यही छानिरहेको।
यो त। अनि एकदम यो त बोतलै पस्छ त, एक बोतलै यो त एक लिटरै पस्छ।
अब मैले लगेको सही छ कि सोजु खानु र बियर खाने सही छ, तर अर्को
हल्का सानो
कि यो सर्ट हान्ने
250वटा लगेको
यो ठिक होला हौ, यो
हे त्यो राम्रो हुन्न।
हो र।
साइको अहिले त म गएर स्क्यान हान्दै गर्छु।
यहाँको राम्रो भनेको यो अब होइन टक्क जलजिरा पानी खानलाई भयो है।
एउटा बियर खाने त कप चाहिँ लानु पऱ्यो क्या, देखाइ देखाइ खानु पऱ्यो क्या।
अब यहीँ ठिक छ
त्यो अस्ति कफी खाएको ग्लासमा भएन कि मजै आएन क्या है,
यहीँ ठिक छ।
भएन।
अर्बन ए यहाँ रहेछ त्यो छान्नु भयो
मजै आएन। हल्का हुन्छ नि स्ट्यान्डर्ड खालको हुनु पऱ्यो क्या साथी। ओए सोजु खान चाहिँ ठिक हुन्छ होला यो चाहिँ होइन।
यही लाँदा भयो कि त्यो सोजु खा माछी मर जस्तो यत्रोमा सोजु
सुजु खान त यो हो। के बियरको लागि बेस्टी हो?
ए कुन यो?
कस्तो दिमागमा भएको हो?
यो लाँदा नि हुन्छ,
ए हो,
बियरको लागि त हो।
यो लाँदा नि।
तर अलि हेभी रहेछ खै।
त्यहाँ तल नि
अनि मैले यहाँ खाएपछि जाँडो के हो र त्यो क्यानको पेप्सी खाएर बियर खानलाई मैले यो चाहिँ भने हो कि,
ल दुइटा ल बोक, चिकित्सा हान्दै।
कुन लाने?
तर जुन लग्दा नि एउटा तिम्रो जुन एउटा छानेर चिकित्सा हान न।
यो लगाएको बियरको लागि हो भने
ओइ वाइन खाने ग्लास, वाइन खाने
यस्तो यस्तो हो कि हामी सबमा काम चाहिँ यो भनेको पातलो हुन्छ क्या, दारू खाएर लाग्छ छ्यास्छ झर्छ फुट्छ।
बोक्दैन एउटा। जा चिकित्सा हान्नु, मैले काठ ल्याएको छैन, काठ ल्याएको छैन भन्नुपर्छ अनि त्यसले दिन्छ क्या।
जाम हामी पनि चिकित्सा हानौँ। म त्यसरी बिरामी रिङ्गटा लाग्यो
त्यही बोक्न
म कसम बिरामी हुन्छु क्या यो।
सफा ठाउँमा आएको रिङ्गटा लाग्यो र त्यसलाई सुँगुरको खोरमा बस्नेलाई 250 छिरेपछि रिङ्गटा लाग्छ यता सफा ठाउँमा के
म त अनि रिङ्गटा लाग्छ कि कहिले चाहिँ अब यस्तो ठाउँमा आयो होला होइन, ऊ चाहिँ आएको छ बिचरा। 1.2 केजीको मासु आज मासु खानु पर्यो, गाह्रै भयो होइन।
उता लाने आज
मासु रेडी, नो ब्रान्ड भन्छ यसलाई चाहिँ।
उता
यो 1.2 केजीको 900
यतापट्टि खाइदिएर यो खाइदियो।
मासुहरूको price. Pork momo as you can see here, टक्क तताएर फ्रोजन ल्याएको थिएँ, नो ब्रान्ड भन्ने हुन्छ यता, त्यो एउटा स्टोर, त्यहाँबाट ल्याएको 1650 उनको। ट्राई गर्दैछु, मिठै लाग्यो मलाई चाहिँ, नेपालको जस्तै जस्तै टेस्ट छ। मोमो खान मन लाग्यो भने खाँदा हुन्छ। मिठो छ।